स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्कले नेपालका विभिन्न ठाउँहरूमा विभिन्न विषयवस्तुलाई प्रस्तुत गर्दै आइराखेको छ, जो स्वास्थ्यसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने गर्दछ। र आज हामी विश्व मधुमेह दिवस 2017लाई फ्रेममा राखेर उत्पादन गर्दैछौँ, जसको दोस्रो खण्डको भागलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। संसारभरि यो मधुमेह दिवस मनाउँदै गर्दाखेरि दिवसको थिम रहेको छ विकासोन्मुख राष्ट्रहरूका महिलाहरूलाई पुरुष बराबरको समानताको रूपमा यो स्वास्थ्य सेवा प्रवाह गर्न जरुरी देखिएको छ, गर्नुपर्छ भन्ने थिम रहेको छ भने महिला स्वयं जो प्रभावित हुनुहुन्छ भने यसको नेतृत्व दिनु पर्यो, जसले गर्दा घर परिवार समुदायलाई पनि यसको सकारात्मक सन्देश जान सक्छ भन्ने यो थिमको पनि मुख्य उद्देश्य रहेको छ। यी विविध विषयमा रहेर हामीले कार्यक्रम उत्पादन गरेका छौँ। दोस्रो खण्डको यस प्रस्तुतिमा यहाँलाई पुनः स्वागत छ।
सबभन्दा ठुलो समस्या यो रोग मलाई लागेको छ भन्ने कुरा त्यो लक्षण नदेखिएको मान्छेले सुरुमै कसरी थाहा पाउँछ?
चिकित्सक अथवा अस्पतालको सेवामा आउनुभन्दा पहिला जुन इन्टरिम पिरियड हुन्छ, भित्रको पिरियड शरीरमा भइरहेको हुन्छ, त्यो पिरियडमा उसले जानकारी पाइरहेको हुन्न। त्योलाई हामी जनरली सब क्लिनिकल लेभल भन्छौँ, त्यो पत्ता लगाउन हामी जान्छौँ।
17% बजार एरियामा र फौजी पपुलेसनमा हामीले 63% रिटायर भएका फौजी पपुलेसनमा 63%लाई हामीले मधुमेह भएको भेटेका छौँ। त्यही भएर अब यो एकदम धेरै हो।
मृगौला रोगीको ठुलो मात्रा चाहिँ डायबिटिजले गर्दा छ। यो संसारभरिकै डेटाहरू हो।
डायबिटिज जस्तो साइलेन्ट किलर हो जसलाई चाहिँ हामीले समयमा पत्ता लगाउने कुरै गर्दैनौँ है। त्यसले गर्दाखेरि टिम एप्रोचमा के भने इभन पत्तै लागे पनि सुगरै छ भने पनि कतिपय ठाउँमा आइदर हामी फिजिसियनहरू सम्बन्धित ठाउँमा यी कुरा त टाइमली स्क्रिनिङ गर्छ है भन्ने कुरामा चाहिँ हामीले सजेसन दिँदैनौँ। कतिपय ठाउँमा हामीले सजेसन दिए पनि बिरामी जाँदैन।
हरेक गाउँमा एउटा स्वास्थ्य चौकी त कम्तीमा हुन्छ, तर त्यो स्वास्थ्य चौकीहरूमा चाहिँ टेस्ट गर्ने क्षमता, ल्याब टेस्ट गर्ने क्षमता सिम्पल हो नि त, ग्लुकोमिटर एउटा राखेर टेस्ट गर्न सकिन्छ। तर त्यो क्षमता हेर्ने हो भने भर्खरै मात्रै भएको राष्ट्रिय सर्वेक्षणको अर्को तथ्याङ्क हेर्ने हो भने चाहिँ लेस देन 10% हेल्थ पोस्ट, नेपालको हेल्थ पोस्टमध्ये एकमा, जम्मा एकमा पनि होइन, अझै 10% मात्रामा पनि त्यो टेस्ट गर्ने क्यापासिटी छैन। भनेपछि अब पत्ता लगाउने कसरी त भन्ने त्यो ठुलो चुनौती छ कि।
पुरुषहरूले छिटै उपचार पाउनुहुन्छ, उहाँहरूका हातमा कमाइ पनि हुन्छ। हाम्रो अब अहिलेको समाजको परिप्रेक्ष्यमा महिलाहरू त धेरै कमाइ गर्ने त अहिले उत्पादन भए पनि पुरुषहरूले त महिलाहरूले कमाएको पनि उहाँहरूले उपभोग गरे हुन्छ। उहाँहरूमा त्यति छिटो उपचार महिलाहरूलाई गराउँ भन्ने चेतना पनि झन् पुरुषहरूमै हुँदैन र घरेलु हिंसा पनि उहाँहरूलाई धेरै हुन्छ। किनभने त्यही श्रीमानलाई भनौँ सुगर लागेको छ भने त्यो श्रीमतीले यति केयर गरे हुन्छ, आज मेरो बुढालाई बाहिरबाट आएर केही खानुभएको छ कि घरमा यस्तो मैले खुवाउनुपर्छ, यो खानु हुँदैन त्यो खानु हुँदैन। तर श्रीमतीको लागि ऊ बिहानदेखि बेलुका साँझ राति 10 बजे उसको केही काम गरेर आओस्, तिमीले आज के खायौ भन्ने त्यो पनि हुँदैन।
डाक्टर विष्णुतर्फ लाग्छु, तपाईँको त्यो लामो करियरमा जस्तो उहाँले जे भन्नुभयो नि, के लाग्छ बिरामीसँग रोग छ तर पैसा छैन, र पैसा पनि छैन, रोग छ, त्यहाँ जान सक्ने अवस्था पनि छैन, कतिपय थाहै छैन, अन्तिम अवस्थामा आउनुहुन्छ।
हजुर,
यस्ता धेरै बिरामीहरू देख्नु भएको छ होला। त्यति बेला आफ्नो पेसाप्रति कस्तो महसुस हुन्छ?
अहिले त हामीले रोगको मात्रै कुरा गर्दैछौँ। हाम्रो देशमा गरिबी, अशिक्षा र अज्ञानता र नेग्लिजेन्स भन्छ नि, मतलब रोगलाई उ गर्ने एक किसिमको यो रोग चाहिँ बहुत पहिलेदेखि छ। एउटा सानो इक्जाम्पल दिउँ। म दार्चुलामा थिएँ, मेरो पोस्टिङ थियो। म बिरासबाट भर्खर सर्जरी गरेर गएको थिएँ। राति 12 बजे वारी र क्वारीको गेट बन्द हुने रहेछ। अब एउटा महिला डेलिभरी केस लिएर राति आउनुभयो, महिला भए हुनाले आज महिलाको कुरा गरेँ होइन, उहाँको ट्रान्सभर्स पोजिसन मतलब बच्चा तेर्सो थियो। म गएको दोस्रो दिनको कुरा हो। अब गेट खुल्दैन, कतै लैजान सक्दैन, उसँग गरिबी छ, पैसा पनि छैन, अस्पतालमा ओटीको सेवा पनि रहन्छ, केही पनि रहन्छ।
अब बिरामी त्यो पाठेघर फुट्ने अवस्थामा छ, what to do? किम कर्तव्य विमूढ भन्छ नि कहिलेकाहीँ, डाक्टर पनि बिरामी पनि भिजिटर पनि सबै किम कर्तव्य विमूढ।
त्यति बेला एउटा सरकारी चिकित्सक भएको हिसाबले आफूलाई कस्तो अनुभूति हुन्छ?
त्यही अनि म भन्छु कहिलेकाहीँ सरकारी चिकित्सकहरू खालि चिकित्सकीय पेसा नगरेर अलिकति लिडरसिप लिने पनि हुनुपर्छ। त्यो बेलामा मैले एउटै विकल्प रोजेँ, पेसेन्ट पार्टीलाई बोलाएँ, अब हेर अपरेसन नगर्ने हो भने श्रीमती पनि मर्छ, बच्चा पनि मर्छ, अपरेसन गर्ने दुइटै बाँच्न सक्छन्, तर अपरेसन गर्ने साधन स्रोत केही छैन, केही जुटेछ भने म गर्छु, तपाईँ चाहिँ राम नाम लिएर बाहिर बस्नुहोस्, मलाई केही भन्न पाउनुहुन्न, अरू केही उपाय छ भने गर्नुहोस् भने मैले। त्यसपछि उहाँले स्वीकृति दिनुभयो र I did लोकलमा सिजेरियन सेक्सन गरेर बोथ पेसेन्ट सेभ, मतलब आमा बच्चा बाँचे। दुर्भाग्यवश पछि त्यो डायबेटिकै निस्कियो त्यो आइमाई। अहिले आर्मीको कुरा भएको हुनाले मैले त्यो केस सम्झिन पुगेँ, उहाँलाई डायबेटिक रहेछ पछि। तर गरिबी यति धेरै छ, यति धेरै छ मान्छेसँग, वास्तवमा भन्ने हो भने म त दार्चुलामा बस्दाखेरि यस्तो यस्तोसम्म देखेँ कि मान्छेलाई धेरै नै पीडा छ। त्यस कारण मैले जहिले पनि भन्ने गरेको छु, हामीले स्वास्थ्य मन्त्रालयले, हामी स्वास्थ्य कर्मचारीहरूले काम गर्दाखेरि यो ठुलो सहरलाई मात्रै इन्डिकेट न, एउटा वार्ड लेभलमा सबभन्दा पुवरसम्म कसरी हाम्रो प्रोग्राम पुग्न सक्छ। जस्तो आज विश्व मधुमेह दिवसको उपलक्ष्यमा गर्दा हामी मात्रै गरिब छैनौँ, देश पनि गरिब छ, देश पनि गरिब छ। तर देश गरिब भएको हुनाले हामीले मिनिमम कस्टमा कसरी डायग्नोसिस गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पल म प्रोग्राम यदि मैले बनाउने भएको भए, महिला स्वास्थ्य स्वयंसेविका हरेक वडामा छन्, तिनलाई हामीले एउटा डिपस्टिक दिन सक्यो र उनलाई ट्रेन गर्न सक्यो भने मधुमेहको रोगी उसको वार्डमा कति छ थाहा हुन सक्छ। अब उहाँलाई त त्यो ब्लड प्रेसर नाप्न पनि आउँदैन। अब हाइपरटेन्सनको कुरा गर्ने हो भने ब्लड प्रेसर नाप्न त कमसेकम अहेब लेभलसम्म जानु पऱ्यो, हेल्थ पोस्ट लेभलसम्म जानु पऱ्यो। त्यस कारण हामीले नीति बनाउँदाखेरि अब हेल्थ पोस्ट अहेब लेभल अथवा हेल्थ पोस्ट लेभलसम्म यदि हामीले मतलब एउटा ब्लड सुगर ग्लुकोमिटर भन्छौँ हामीले, ग्लुकोमिटर प्रोभाइड गर्न सक्यौँ भने यदि युरिनमा देखिएको वार्डमा एफसिएचबीले देखेको मान्छेलाई त्यहाँ ल्याएर हेर्न सकिन्थ्यो यति लेभल छ भनेर। त्यसैले गर्दाखेरि thank you.
धन्यवाद डाक्टर साहब, म प्रसङ्गलाई अब अगाडि बढाउन चाहन्छु। मृगौला प्रभावित बिरामी जो सुगरबाट अन्यबाट पनि हुनसक्छ, नेपाल सरकारको मृगौला रोगीको लागि जुन एउटा पोलिसी लिएर आइएको छ, जो तपाईँहरूले बिरामी त्यो हिसाबले दिइरहनु भएको पनि होला, अझ नेपाल सरकारले पोलिसी ल्याउँदा सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्ला एउटा विशेषज्ञको हिसाबले? डाक्टर माधव।
सन्दीपजी, अब यस्तो छ है त, अब यो म्यानेजमेन्ट, पेसेन्टको म्यानेजमेन्ट भनेको फरक फरक सेटिङमा, फरक फरक ब्याकग्राउन्डमा फरक तरिकाले जानुपर्छ। जस्तै हामीले कम्प्रिहेन्सिभ हेल्थ म्यानेजमेन्टको कुरा गर्छौँ र त्यसमा चाहिँ अब हरेक सेक्टर र हरेक ग्रुपका बिरामीलाई कसरी टार्गेट गर्ने भन्ने यो अलिक च्यालेन्जिङै छ। तर हाम्रो जो कन्ट्रीमा म के भन्छु भनेदेखि prevention is always better than the cure भन्छु। त्यस कारणले हामीमा गरिबी छ, हामीमा अशिक्षा छ, अज्ञानता छ, हामी जान्ने चाहना छ, तर त्यो जान्ने चाहनालाई कसले उनीहरूलाई सिकाइदिने, कसले पढाइदिने? एजुकेसन भेरी इम्पोर्टेन्ट। मैले सधैँ पनि हाइलाइट गर्छु, यस्तो क्रोनिक लङ टर्म डिजिज जुन चाहिँ एकचोटि सुगर लागिसकेपछि जिन्दगीभरि त्यो बिरामीसँग रहन्छ, जिन्दगीभरिको त्यसलाई साथी बनाएर लानुपर्छ, त्यसलाई साथी बनाउनको लागि त्योसँग मिलेर जानुपर्छ, त्यसको बारेमा उसलाई पढाइदिनु पर्यो। त्यस कारणले हामीले लोकल कम्युनिटी, गाउँ अलिकति भनौँ न दूर दराजतिर अलिकति त्यस्तो ठाउँमा गएर चाहिँ अवेरनेसका प्रोग्रामहरू, एजुकेसनका प्रोग्रामहरू सिकाइदिने, डायबिटिसबारे अवेरनेस गर्ने, प्रिभेन्सनका प्रोग्रामहरूका बारेमा उनीहरूलाई जानिदिने, त्यो चाहियो भनेदेखि रोग लागिसकेपछि ट्रिटमेन्ट त जानैपर्छ। हाम्रो टार्गेट कहाँ भइरहेछ भने रोग लाग्यो, कम्प्लिकेसन भयो, कम्प्लिकेसन भइसकेपछि बिरामी आत्तिन्छ, उसलाई बढी गाह्रो हुन्छ, कम्प्लिकेसनले बिरामीलाई बढी गाह्रो गर्छ। र अहिले डाक्टर साहब भने जस्तै हामीलाई अप्ठ्यारो नपरेसम्म हामी चाहिँ सुतेरै बस्ने खालको हाम्रो मेन्टालिटी छ। त्यस कारणले उनीहरूलाई कम्प्लिकेसन भएर रोग लागेर अप्ठ्यारो भइसकेपछि आइसकेको त्यो टिम, त्यो ग्रुपलाई पनि त एड्रेस गर्नै पर्छ। र त्यो स्ट्राटेजीमा सायद गभर्मेन्टले अहिले जति पनि सिकेडी भन्छौँ हामी, डायबिटिज लागेको बिरामीलाई किडनीको कम्प्लिकेसन भइसकेपछि हामी डायबेटिक किडनी डिजिज भन्छौँ। डायबेटिक किडनी डिजिजले नै किडनीलाई बिगारिसकेपछि क्रोनिक किडनी डिजिज हुन्छ। त्यसको आफ्नो एउटा स्टेज हुन्छ। सुरुको स्टेजमा औषधिहरूले दबाईले नै हामीले ट्रिटमेन्ट गर्छौँ भनेदेखि पछिल्लो समयमा चाहिँ जब किडनीले पुरै अब कामै नगर्ने स्थिति भइसकेपछि सपोर्ट सिस्टमको आवश्यकता पर्छ, जुन चाहिँ हामीले भन्छौँ डायलाइसिसका कुरा गर्छौँ, पेरिटोनियल डायलाइसिस, हिमोडायलाइसिस अनि अथवा मृगौला प्रत्यारोपण, यो सबै ट्रिटमेन्टको अप्सनहरूमा चाहिँ गभर्मेन्टले ठुलो अहिले सहयोग गरेको छ किडनीको बिरामीलाई। र सँगसँगै सुरुको अवस्थाकोमा पनि गभर्मेन्टले सपोर्ट गरेको छ उपचारको लागि। तर मलाई लाग्छ सायद मलाई त्यो बारेमा त्यति जानकारी छैन, सायद यहाँ हाम्रो मन्त्रालयबाट अथवा गभर्मेन्टको साइडबाट आउने उहाँलाई डाक्टर साहबलाई बढी थाहा होला, प्रिभेन्सनका प्रोग्राममा कतिको गभर्मेन्टले सपोर्ट गर्छ, त्यो एकदमै जरुरी छ। र त्यसमा अझै म भन्छु स्क्रिनिङ भन्ने कुरा एउटा इम्पोर्टेन्ट छ, तर त्योसँग एजुकेसनका मेटेरियल्स लिएर जानु पऱ्यो, सँगसँगै एउटा एजुकेसनका मेटेरियल लानु पऱ्यो, पढाउनु पऱ्यो।
सँगसँगै हुन पर्यो।
मैले जहिले पनि भन्छु त्यो बिरामीलाई उसको लागि एटलिस्ट 100% त उसले बुझ्न सक्दैन, त्यही पनि उसले आफ्नो रोगको बारेमा आफू एटलिस्ट बुझेको छ भनेदेखि उसले धेरै कुरा उसले आफ्नो गर्छ।
अब पोखरामा जुन यो किसिमको डाटा तपाईँले अगाडि प्रस्तुत गर्नुभयो नि, अब अनुसन्धानकर्ता पनि आरआईमा हुनुहुन्छ, यसले गर्दाखेरि यो पोखराको डाटालाई अब नियन्त्रण गर्नको लागि तपाईँहरूको साइडबाट र गभर्मेन्टले र अनुसन्धानकर्ताहरूले अब त्यसलाई कसरी फोकस गर्नु जरुरी छ?
पोखराको यो डाटा साँच्चै पनि अलिकति बायस नै छ। हामीले बजार एरिया मात्र गरेका हो र यो फौजबाट फर्केर आएका व्यक्तिहरू मात्र गरेका हो। यत्रो अब धेरै जति मैले देखाएँ त्यो नहुन सक्छ अरू ठाउँमा। अब यसको नियन्त्रणको लागि हामी यो कम्युनिटी लेभलमा जानुपर्छ। यो शिक्षा उचित मधुमेह सम्बन्धी यसो जानकारीमूलक कार्यक्रमहरू गर्नुपर्यो। स्क्रिनिङ सानो अघि सरले पनि भन्नुभयो, यो युरिन डिपस्टिक टेस्ट एउटा स्ट्रिप दिएर पनि त्यसलाई अब मधुमेह छ कि छैन भनेर पत्ता लगाउन सक्नु पर्यो। र अब गभर्मेन्ट लेभलबाट अब यसमा सपोर्ट दिन सक्यो भने अलिकति अझ नियन्त्रण गर्न अलिक सजिलो।
यो तपाईँहरूको यिनी हस्पिटलभित्रको पेसेन्ट डाटाको आधारमा भन्दै हुनुहुन्छ भने बाहिर के अवस्था छ अझै थाहा छैन।
बाहिर हामी त्यति जान सकेका छैनौँ, हामीले यो बजार एरियामा मात्र गरेका हो।
विभिन्न सामाजिक संस्थाहरूलाई जोडेर यस्तो खालका कामहरू अब पोखरामा गर्ने योजनामा हुनुहुन्छ कि हुँदैन? कतिपय लायन्स क्लबहरू जस्तोले यो मधुमेहको आफ्नो प्रोजेक्ट नै राखेको छ, तपाईँहरू जस्तै चिकित्सकलाई लिएर देशैभरि यो क्याम्पेनिङ गरिराखेको छ। अब यस्तो खालका कार्यक्रम गर्न जरुरी हो।
एकदम जरुरी छ। तर अब लायन्स रोटरीहरूले उनीहरूले पनि के गरेका छन् भने बजार एरिया मात्र गर्छन्, उनीहरू पनि गाउँतिर जाँदैनन्। जति फाइदाजनक हुनुपर्ने त्यो भएको छैन। त्यही भएर अब
जहाँ जानुपर्ने, जहाँबाट हामीले टार्गेट ग्रुपलाई ल्याउनु पर्ने त्यो भएको छैन। म डाक्टर भोजराजतर्फ लाग्छु। तपाईँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ, चितवनको इमर्जिङ फिजिसियन हुनुहुन्छ र पब्लिक हेल्थको प्रोग्रामलाई बाहिर बाहिर क्याम्पेनिङ गर्ने, मास सोसल अर्गनाइजेसनलाई जोडेर पनि काम गरिरहेको हामी देख्छौँ। अब तपाईँको भाषामा भन्ने हो भने एउटा चिकित्सक मास्टर पनि हो, होइन?
हो।
यसलाई व्याख्या गर्नुहोस्।
तपाईँ अक्सफोर्ड डिक्सनरी हेर्नुभयो भने त्यसमा डाक्टर शब्दको 5वटा अर्थ छ। 5वटा मध्येमा चौथो शब्द चाहिँ टिचर छ। टिचर भनेको मास्टर एक किसिमले। हामी डाक्टर चाहिँ भयौँ, बिरामीलाई औषधि पनि गऱ्यौँ। जस्तो अधिकांश हाम्रो के ट्रेन्ड छ भने हामी फलोअप किन गर्छौँ भने बिरामीलाई थाहा नै हुन्न। हामी बिरामीलाई 14 दिनमा आउँछौँ किन भन्छौँ भने बिरामीलाई थाहा छैन। त्यसकारण हामीले चाहिँ एजुकेसनलाई चाहिँ जोडेर उनीहरूलाई चाहिँ सिकाउनु पर्ने, आफू पनि बिरामीको विद्यार्थी हुने, बिरामीको विद्यार्थी पनि हो हामी, किनभने उनीहरूबाट भएको रिकभरीबाट हामीले सिक्ने हो। र हाम्रो एजुकेसन उनीहरू मार्फत पुऱ्याएर एउटाबाट चाहिँ हामीले एक्सपोनेन्सियली मल्टिप्लाई गर्ने हो। त्यसो भएर हामी टिचर हो भन्ने अर्थमा चाहिँ मैले त्यो डाक्टर is a teacher भनेको। यो कहाँ पनि लागु हुन्छ भने हेर्नुहोस्, दुई चारवटा मिसअन्डरस्ट्यान्डिङको कुराहरूलाई म जोड्छु। हेर्नुहोस्, मलाई कसैले सबैभन्दा ठुला दुईवटा दीर्घ रोग के हुन् भनेर सोध्यो मलाई कसैले, मैले उत्तरमा 1 नम्बरमा गरिबी, 2 नम्बरमा उमेर भने। किनभने 1 नम्बरमा गरिबी किनभने जानेर पनि उसले आफ्नो हेल्थलाई राम्रो बनाउन सक्दैन। हालसालै 4 दिन पहिला मात्रै भरतपुर अस्पतालको आइसियुमा एउटा चेपाङलाई भर्ना गरिएको थियो, तलबाट माथिसम्म प्यारालाइसिस हुने गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोग। उसलाई नेपाल सरकारले सबै छुट गर्छ, हामी अस्पतालले छुट बाहेक फेरि एक्स्ट्रा कुरा दिएर सबै कुरुवाको पनि व्यवस्था गर्छौँ, तर ऊ कहीँ त्यो झारफुक गर्ने ठाउँमा देखाएर फाइनल गरेर फेरि ल्याउँछु भन्छ। यसको मतलब के हो त भन्दा जसले जे सुविधा पाउनुपर्ने हो पहिलो कुरो थाहा छैन, थाहा पाइहाल्यो त्यसप्रति विश्वास छैन, त्यसकारण त्यहाँ पनि एजुकेसन चाहियो।
मैले गरिबी जोडेँ। उमेर किन मैले जोडेँ भने सबै कुरा तपाईँले जे सिकाउनुहुन्छ त्यो कुरा उमेरको कटअफले तपाईँलाई रोकिदिन्छ। 80 वर्षको मानिसलाई हार्टमा अलिअलि प्रब्लम छ, हाइपरटेन्सन छ, डायबिटिज छ, तपाईँ 30 मिनट दौड, मजाले चाहिँ एक्सर्साइज गर, योगा गर, आगो कुद भन्न सक्नुहुन्न। र उसलाई हर कुराको रिकभरीमा उमेरले रोल प्ले गर्छ। बिरामीलाई के लाग्छ, खुट्टामा दुइटै खुट्टामा खिल गडेर आयो भने एम्बुलेन्समा आउँछ, किनभने खुट्टाले हिँड्ने हो। तर हार्ट एट्याक भयो भने खुट्टाले हिँड्ने होइन, म हिँडेर आएको थिएँ भन्छ, हार्ट एट्याक भएर मरिहाल्यो भने त्यहाँ पनि बुझाउनु जरुरी छ, त्यहाँ पनि मास्टर भइयो। अर्को के छ भने कहीँ पनि रोग लाग्यो भने जसलाई पनि अस्वीकार फेज हुन्छ। अहिले मै डाक्टर हो, मलाई छाती दुख्न थाल्यो भने मलाई हार्ट एट्याक भयो भनेर कसैले भन्यो भने पहिला मलाई स्वीकार गर्न मन लाग्दैन, अस्वीकार फेज आउँछ। त्यसपछि मेरो रोग रहिरहन्छ, एकछिनपछि मलाई हो कि क्या हो त, मलाई त दुखिरहेछ, इसिजीले पनि देखायो भनेर मलाई डरको फेज सुरु हुन्छ। बिस्तारै डर लाग्दै गएपछि के हुन्छ, मलाई त्यो खालको परामर्श लिन्छु, म बिस्तारै सहजतिर जान्छु, म स्वीकार फेजमा जान्छु। मैले स्वीकार गर्दै गइसकेपछि त्योसँग फेरि अब त्यसलाई के छ भने त्यसैसँग जिउने, त्यसैसँग हाँस्ने, त्यसैसँग बाँच्ने तरिका सिक्छु, त्यसलाई एडप्टेसन भन्छ। यो चारवटा फेजमा हर बिरामीलाई लैजानलाई उचित काउन्सिलिङ, उचित टिचिङ र त्यसको मनोभावनाबाट बुझेर चिकित्सकहरू गुज्रिनुपर्ने। त्यसकारण सहजताको कुरा चाहिँ बढी जरुरी छ। यहाँले हेल्थ रिसर्च काउन्सिलको कुरालाई जोड्नुभयो। सबैभन्दा पहिला मेरो जहिले पनि फोकस के हुन्छ भने मबाट के हुन सक्छ हो। हेल्थ रिसर्च काउन्सिल भनेको राष्ट्रलाई चाहिँ स्वास्थ्य सम्बन्धी गभर्मेन्टलाई आउटपुट दिन, ब्याकअप दिने एउटा पोलिसी मेकिङ संस्था हो। तर म के गर्न सक्छु भने साह्रै इम्पोर्टेन्ट कुरा होइन। हामीले आफ्नो तर्फबाट बनाएका 4-5वटा प्याकेजले आफ्नो टेरिटोरीलाई कभर गर्यो भने अर्को टेरिटोरी हेर्न अर्को डाक्टर साहब हुनुहुन्छ। मैले चितवनको टेरिटोरीमा म र डाक्टर माधवले केही कुरा इनिसिएसन गऱ्यौँ भने त्यसले राम्रो रोल खेल्छ। जस्तै हामीले अहिले हालसालै नेपाल सरकारको पोलिसीमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपलाई चाहिँ अपनाउने खेसरामा म पनि मेम्बर थिएँ। हामीले केही बनायौँ, तर पोलिटिकल इन्स्टेबिलिटीले के गर्छ, त्यो मान्छेको स्वास्थ्यको खेसरालाई पनि चेन्ज गरिदिन्छ।
थाइरोइडले गर्दाखेरि चाहिँ तपाईँको स्पेसली चाहिँ रिप्रोडक्टिभ एजका जुन होइन महिलाहरूमा चाहिँ हामी के देख्छौँ भने बच्चाहरू नबस्ने होइन, रहेको बच्चा पनि खेर जाने, धेरै मान्छेमा चाहिँ महिनावारीकै समस्या 3 महिना 4 महिनामा हुने र यो सबै कुराले गर्दाखेरि एक किसिमको मानसिक तनाव पनि होइन यो हुनु र घर र सामाजिक सबैबाट एउटा बहिष्कारको स्थिति र एउटा मानसिक तनाव होइन टर्चर, यो सबै हेरेर धेरै महिलाहरू चाहिँ थाइरोइडका बिरामी महिलाहरू चाहिँ धेरै दुखदायी छन्।
तराई क्षेत्रको प्याटर्न के छ? जस्तो रिफर सिस्टमको कुरा पनि गरौँ, पहिला मेडिकलतिर जाने अलिक नजिक नजिक, त्यस पछाडि मेडिकलबाट रिफर हुने अर्थात् मेडिकलबाट थप उपचारलाई हस्पिटल आउने, यसको सिस्टम कस्तो छ?
हजुर, केही अब के भनौँ यसलाई, केही चलाक प्र्याक्टिसनर भनौँ या चाहिँ केही जडीबुटी बेच्नेहरू चाहिँ एकदमै धुर्त मानिसहरू भनौँ या यसलाई जुन भाषामा तपाईँ बुझ्नुहोस्, उनीहरूले बिरामीलाई यो सिकाएको छ कि तपाईँहरू चाहिँ एलोपेथिक भन्ने प्र्याक्टिस गर्ने डक्टरहरूको समूहमा जानुभयो भने उसले नियमित खाने दबाई लेख्छ, नियमित औषधि खाने हो भने अनि यसले चाहिँ तपाईँको मृगौला चाहिँ बिगार्छ। र स्पेसली कस्तो छ भने हाम्रो एउटा औषधि छ, जसरी हामी यहाँ एउटा मेटफर्मिन भन्ने औषधि छ, त्यसको 1 ग्रामको ट्याब्लेट अलिक ठुलो हुन्छ, तपाईँको साइज कम्पनीले बनाएर ठुलो हुन्छ र बिरामीलाई सबैभन्दा बढी त्यो ट्याब्लेटै देखाएर तर्साउने गर्छन् उनीहरूले चाहिँ।
म कार्डियोलोजिस्टतर्फ लाग्छु। डाक्टर श्याम, मुटुका पोलिसीहरू पनि छन् सरकारको, यसमा अझ हामीले थप सुधार गर्नुपर्ने कुरा, किनभने नेपाल स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्ष अनुसन्धानकर्ता यहीँ हुनुहुन्छ अनि विभिन्न सहरबाट आउने विशेषज्ञ पनि हुनुहुन्छ, के कुरा हामीले एड्रेस गर्न जरुरी छ अहिले तपाईँलाई लागेको कुराहरू?
मुटुको हिसाबमा सुरुवाती फेजमा भन्दा त अब धेरै कुरामा सरकार, विभिन्न कार्य सरकारहरूले यसलाई अगाडि बढाउनु भएको छ। त्यो बाहेक सुरुमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा मात्रै उपलब्ध जुन सरकारी सुविधाहरू थिए, अहिले त्यहाँभन्दा बाहिर बिस्तारै टिचिङ हस्पिटल हुँदै हुँदै अब भनौँ न हाम्रो चितवन मेडिकल कलेजसम्म पनि ती सुविधाहरू सरकारले बाँड्न थालेको छ। त्यो पनि एउटा पोजिटिभ कुरा हो। अब समस्या कहाँनिर हो भने हामी पनि अहिलेसम्म पनि हुन त अब संस्थाले देखाउनलाई प्रिभेन्टिभ कार्यक्रम भनेर विभिन्न ठाउँमा क्याम्पहरू गर्ने, क्लिनिकहरू गर्ने एउटा अवस्था छ। तर अब क्याम्पहरूलाई हामीले खास गरी दुईवटा बाँड्छौँ, एउटा त स्क्रिनिङ बिरामी जाँच्ने, एउटा त्यसमा मुटु रोग सम्बन्धी स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने, यसरी बाँड्छौँ। केही प्रयत्नहरू चाहिँ भएका छन्, तर यी सबै कुरालाई किनभने अब स्वास्थ्य नैसर्गिक एउटा अधिकार भनेर हाम्रो संविधानले नै व्याख्या गरिसकेपछि अब बिस्तारै यसमा चाहिँ पब्लिक, सरकारी होइन, यो के प्राइभेट आदि इत्यादि कुराहरू बिस्तारै हराउँदै जान्छन् जस्तो चाहिँ मलाई लाग्छ फ्युचरमा। त्यसले गर्दाखेरि अहिले जो जहाँ जसरी जो डाक्टर साहबहरू अथवा स्वास्थ्यकर्मीहरू काम गरिरहनु भएको छ नि, ती सबैलाई समेटेर लाने पनि सरकारको दायित्व हो। ती पनि जस्तो ल भनौँ न, म एउटा प्राइभेट मेडिकल कलेजमा काम गर्छु भने भोलि बिहान मलाई अब पब्लिक प्राइभेट पार्टनरसिप सबै हराएपछि सबै सरकारीमा भने मेरो पनि जुन स्किल छ त्यसलाई प्रयोग गर्ने पनि त सरकारको दायित्व हो। त्यसले गर्दाखेरि आजदेखि नै पोलिसी निर्माणकर्ताहरूले उनीहरूले एउटा त रोकथामको विषयमा जानु पर्यो, अर्को विषयमा जुन सुविधाहरू अहिले दिएका छन् ती पर्याप्त पक्कै छैनन्, तिनलाई बिस्तारै वृद्धि गर्न जानु पर्यो। त्यसो गर्यो भने अब नम्बर वान किलर मुटु रोग यसै नै सबैलाई थाहा छँदैछ, मुटु रोगको पक्षमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ।
डाक्टर कृष्ण अर्याल हुनुहुन्छ जो अनुसन्धानकर्ता पनि हुनुहुन्छ। यहाँसँग के कुरा राखौँ भने यो फोरम छ नि, यो फोरमबाट निक्लिएका भनाइहरू यो कुनै बनावटी छैन, जो विशेषज्ञको हिसाबले रियालिटी आइराखेको छ, जो बिरामीको हिसाबले पनि ती भोइसहरू आइराखेका छन्। तपाईँको यो अनुसन्धानले यस्ता प्रोग्राममा सहभागिता पहिला पार्टिसिपेट हुनुभएको थियो या थिएन, यसबाट जिस्टमा आएको कुराहरूलाई अब हामीले एड्रेस गर्न सक्ने अवस्थामा हामी छ कि छैन?
एकदमै छौँ। मलाई आज दुईवटा कुराले एकदमै छोयो। एउटा बिरामी जसले 20 वर्षदेखि औषधि खाइरहनु भएको छ, उहाँले चाहिँ महिला र पुरुषको भिन्नताको कुरा गर्नुभयो, जुन हाम्रो समाजमा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही मान्छे हो जसले चाहिँ उस्तै खालको रोग लागेको छ तर केयर पाउँदैन, अथवा परिवारमा पनि पाउँदैन, उसले पहुँच पाउँदैन, उसले पाउन पर्ने उपचार समयमा पाउँदैन, अथवा उपचार पाइसक्यो औषधि खाइरहेको छ भने त्यसपछि पनि जुन हिसाबले खानपान रहन सहनमा के याद गर्नुपर्ने हो त्यो कुराहरू गर्न अप्ठ्यारो हुन्छ। अर्को विष्णु डाक्टर साहबले दार्चुलाको केस सुनाउनु भयो, जुन अर्को एउटा भयावह स्थिति हो हाम्रो देशको, त्यो अर्को ठुलो जटिल समस्या हो। त्यो हिसाबले मैले अब यहाँनिर कहाँनिर जोड्न चाहेँ भन्दाखेरि चाहिँ यसरी आएका कुराहरूलाई चाहिँ यसले दुईवटा कुरामा यसले काम गर्छ। एउटा चाहिँ जनसमुदायलाई हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू ल्याउँछ, त्यो यसमा पनि अनुसन्धानको भूमिका हुन्छ। यस्तो समस्या छ है भनेपछि हामीले जनताले गर्नुपर्ने के हो त, अथवा आम मानिसले के गर्न सक्छ त, रोग यस्तो भयावह छ भनिसकेपछि उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई त्यसले जोड्छ। अर्को डाक्टरहरूलाई अथवा चाहिँ क्लिनिकल प्र्याक्टिस गर्ने मान्छेहरूलाई चाहिँ यो बिरामीको समस्या यस्तो छ भनेपछि उहाँहरूले अनुसन्धानबाट आएको नतिजालाई चाहिँ कसरी प्रयोग गरेर आफ्नो केयर, आफूले दिने जुन उपचार सेवाहरू हो त्यसमा कसरी सुधार गर्न सक्नुहुन्छ भन्ने कुराहरू भयो। सँगसँगै चाहिँ जस्तो दुईजना डाक्टर साहब हुनुहुन्छ यहाँ सरकारी सेक्टरमा काम गर्ने, विष्णु डाक्टर साहब, भद्र डाक्टर साहब, यसरी हेर्दाखेरि चाहिँ उहाँहरू पनि भोलि गएर नीति बनाउने, कार्यक्रम बनाउने पोजिसनमा जस्तो अहिले हेर्ने हो भने भद्र डाक्टर साहब अलरेडी स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्ष हो र स्वास्थ्य मन्त्रालयको सल्लाहकारको भूमिका हो अनुसन्धान परिषद भनेको, के बनाउनुपर्छ के बनाउनु हुँदैन, कहाँ प्रयोग गर्ने कहाँ नगर्ने भन्ने कुराहरू हो। अब त्यो बनाउँदाखेरि चाहिँ आम जनतालाई फाइदा हुने गरी नीति कसरी बनाउने र नीति बनाउँदाखेरि अनुसन्धानबाट आएको नतिजालाई कसरी प्रयोग गर्ने, प्रमाणमा आधारित नीति कसरी बनाउने भन्ने कुरा हामी धेरै कुरा गर्छौँ। गर्न सजिलो छ, के अरे कुरा गर्न सजिलो छ, काम गर्न फेरि गाह्रो छ कि त्यहाँनिर अप्ठ्यारो छ। अप्ठ्यारो म भन्छु, काम गर्न अप्ठ्यारो छ, नीति बनाउँदाखेरि एकदमै अप्ठ्यारो छ। अनि त्यसपछि कार्यान्वयनको पक्ष त झन् अप्ठ्यारो छ, त्यो त फेरि हामी सबैले महसुस गरेको कुरा हो। नेपाल चाहिँ कमजोर छ मुलुकमा त्यो मात्रै म भन्दिनँ।
डाक्टर साहब, यो के गरिबीकै कारण हो?
यसमा चाहिँ जनचेतना भनेर अघि धेरै डाक्टर साहबहरूले धेरै कुरा गर्नुभएको छ।
मैले डाक्टर साहब एउटा कुरा नबुझेको कुरा, हामी मृगौला, क्यान्सर, मुटुबाट प्रभावित बिरामीले यति दिन सक्छौँ भन्दै गर्दाखेरि यो पब्लिक हेल्थको लागि अवेरनेसमा यति बजेट दिनु जरुरी छ, टेस्टिङको लागि यति गर्नु जरुरी छ भन्ने कुरालाई कार्यान्वयन गर्न किन सकेन?
हजुर हजुर,
यो सामान्य कुरा होइन।
नसकेको होइन सन्दीपजी, त्यसलाई त्यसरी नसकेको भन्न मिल्दैन। अहिले पछिल्लो समयको तपाईँले 2-4 वर्षको बजेट केलाएर हेर्नुभयो भने जनचेतना जगाउनलाई गएको बजेट पनि हामीले त्यसमा पर्याप्त देख्छौँ। टेस्टिङ गर्नलाई जस्तो युरिन डिपस्टिकको कुराहरू आयो, त्यसको लागि पर्याप्त बजेट हामीले चाहिँ पुर्याउनुपर्छ भनेर एकदमै एकदमै पुग्दो नहोला, सबै ठाउँ पुग्न नसक्ला, तर आएको छ।
धन्यवाद। म अन्त्यमा तारादेवी रिमालजी हुनुहुन्छ, अन्त्यमा के भन्न छ तपाईँलाई?
सरकारी बजेट यसरी सबै ठाउँमा आएको कुरो जनताले कतिले चाहिँ थाहा पाएका होलान् त? सबै जनताको अगाडि त टिभी पनि छैन होला बिचरा, रेडियो पनि सुन्ने हेबिट पनि छैन होला बिचरा, रेडियो पनि छैन होला। त त्यो बजेट कहाँ जान्छ? कति दिदीबहिनीहरू त मसँग यो कुराहरू पनि गर्नुहुन्छ होइन, जब बिचरा एउटा पाठेघर खसेको त्यो समस्या लिएर पनि यो कहाँ गएर चेकअप गर्ने होला भन्ने हुनुहुन्छ भने यो सरकारी बजेटको पहुँच कहाँ जान्छ, कहाँ गएर अड्किया छ, कसले सुविधा लिएका छन् भन्ने कुरो जनताले कसरी थाहा पाउने?
जब गर्भवती अवस्थामा अहिले महिलाहरूले गर्भवती अवस्थामा यो सुगरले यति भयभीत छन् महिलाहरू, उनीहरूलाई चाहिँ अब गर्भवती अवस्थामा त्यस्तो सुगर देखिएको छ, उनीहरूलाई कसरी के गर्ने, उनीहरूलाई कस्तो किसिमको खानपिन गर्ने, उनीहरूलाई कस्ता किसिमको उपचार गराउने, त्यो त बिचरा उनीहरूले सके गर्ने, उनी गाउँघरकाले त अब के गर्छन्, केही पनि गर्दैन। उनीहरूले जस्तो बच्चा जन्माउँछन्, बच्चा जस्तो किसिमले जन्मिन्छ त्यो उनीहरूले त सामना गर्नै पर्छ। यो एकदमै जरुरी छ।
धन्यवाद यहाँलाई। म डाक्टर भोजराजअधिकारीबाट जान्न चाहन्छु, तपाईँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्षको हिसाबले र एउटा चिकित्सकको हिसाबले उहाँले गरेको बडा मार्मिक कुराहरूलाई नेपाल सरकारले कसरी एड्रेस गर्ने?
धन्यवाद। विशेष गरी पहिला सरकारी संयन्त्र जनताको पहुँचमा आउनेमा चाहिँ धेरै कुराहरूको ब्यारियरहरू थिए। ती ब्यारियरहरूमा सरकारी संयन्त्रले गर्ने कम्युनिकेसनको माध्यम तरिका, दोस्रो यसलाई आफ्नो ड्युटी मात्रै मान्ने तरिका, यसलाई आफ्नो कर्तव्य र राइट दुइटैसँग नढाल्ने, जस्ट ड्युटी चाहिँ ओबे गर्ने हिसाबले, तेस्रो त्यसको डिसिमिनेसन सिस्टम वार्षिक रूपमा नै कार्यक्रम नभइकन सिद्धाउनु पर्ने अवधिमा गर्नुपर्ने बाध्यतालाई मात्रै कार्यान्वयन गर्ने अवस्था, कुन समयभित्र सिद्धाउने भन्ने हुन्छ, ती चिजहरूको कार्यान्वयनको अवस्था, यी पाँच सातवटा ब्यारियरहरू थिए जसले गर्दा हामीले चाहेको सर्भिसको 10% पनि सर्भिस पब्लिकमा लान सक्थेनौँ। तर आशावादी के कुरा बनाउँ, दिदीले भनेको कुरा लिएर पोजिटिभको कुरामा गयौँ भने, जस्तो देश अहिले सङ्घीयतातर्फ गएको छ, सङ्घीयताको एउटा पोजिटिभ पक्ष भनेको गाउँ गाउँ, टोल टोल, समाज समाजमा तपाईँलाई त्यो कुरा पाउने र नपाउने र तपाईँको अधिकार र दायित्व के हो बुझाउनको लागि हामीले चुनेका जनप्रतिनिधिहरूको स्वास्थ्य सम्बन्धी इकाइहरू बन्दैछन्। ती इकाइहरूले यदि पोजिटिभली काम गर्यो भने यी सबै ब्यारियरहरू तुरुन्तै चुडिनेछन्।
दर्शकहरू, हामीले जुन हिसाबबाट कार्यक्रम स्वास्थ्य दर्पणलाई यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ, विभिन्न सहरमा रहनुभएका चिकित्सकहरू उहाँहरू त्यहीँ निरन्तर रूपमा बिरामीलाई सेवा प्रदान गरिरहनु भएको छ। उहाँहरूको आफ्नै किसिमको अनुभव छ। त्यहाँका बिरामीहरूलाई यो रोगको प्रभाव कसरी उपचार गरिरहनु भएको छ, त्यहाँ बिरामीलाई उपचार गर्न सकिने भने कहाँ रिफर गर्नुपर्छ, बिरामी र डाक्टरको सम्बन्ध र यी विविध विषयमा हामीले जोड्ने प्रयास गऱ्यौँ। विश्व मधुमेह दिवस 2017 को जुन थिम छ, मूलतः विकास उन्मुख राष्ट्रहरूका महिलालाई नै नेतृत्व दिने र पुरुष समानता यसको सेवा सुविधा दिने र घर परिवार र समुदाय राष्ट्रलाई र अन्तर्राष्ट्रिय जगतमा यो मधुमेहको प्रभावबाट कसरी हामी उन्मुख हुन नसके तापनि कसरी यसलाई जनचेतनामूलक कार्यक्रमबाट कम गर्न सक्छौँ भन्ने उद्देश्य नै रहेको थियो। यो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरूप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सतीम कुमार श्रेष्ठ पनि यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।